भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। मङ्गोल मङ्गोल एक हौ। संविधानमा मूलवासी मङ्गोलले आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हुन्। वर्णभेदी नीति अन्त्य गर, साम्प्रदायिक हत्या हिंसा बन्द गर, मानव अधिकार लागू गर, कालो तस्करी र भ्रष्टाचारीलाई कारवाही गर, चन्द्र सूर्य अङ्कित अराष्ट्रिय झण्डा बदली गर, राष्ट्रिय जनावर गाई हरिण कस्तुरी मृग राख, सरकारका भाषामा खस बाहेक हिन्दी र अङ्ग्रेजीलाई पनि मान्यता दे, खस लिपिलाई देवनागरी लिपि भन्न छाडिदे, क्यालेन्डर सन् शताब्दी Buddhist Mongol national organisation जिन्दाबाद, मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद। महामानव डाक्टर गोपाल गुरुङ अमर रहुन्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहुन्। एमएनओ दोस्रो संखुवासभा जिल्ला अधिवेशन सफल पारौँ, एमएनओ दोस्रो संखुवासभा जिल्ला अधिवेशन सफल पारौँ। धन्यवाद। सम्पूर्ण यथास्थानमा आसन ग्रहण गरिदिनु भएको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको सभाध्यक्षज्यूसँग अनुमति माग्दै आज यस मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक संखुवासभा जिल्लाको अधिवेशन घोषणा सभा कार्यक्रममा आयोजक सभाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आजको यस कार्यक्रमको प्रमुख अतिथि साथै मुख्य आकर्षक मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बुज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको सदस्य राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य भास्कर चामलिङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य राजकुमार लावतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य इन्द्र कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका सदस्य देवेन्द्र रिल्ली घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति एमएनओ कोशी प्रान्तीय सभाको अध्यक्ष सागर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति एमएनओ कोशी प्रान्तीय सभाको सदस्य वीरेन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा एमएनओ भोजपुर जिल्ला अध्यक्ष राजकुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको क्रममा एमएनओ झापा जिल्ला प्रचार सचिव विजयराज लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अधिवेशनको दोस्रो ऐतिहासिक संखुवासभा जिल्ला अधिवेशनलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति कला गायन तर्फबाट गायकको रूपमा उपस्थित हुनुहुन्छ मङ्गोल गायक कृष्णडोङ तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा स्थानीय उत्तर कुमार विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र यस कार्यक्रम मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक संखुवासभा जिल्लाको अधिवेशनलाई सभ्य र भव्य निम्ति उपस्थित हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू साथै साना साना नानीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै, समयको पाबन्दी छ, त्यसैले कति पनि ढिलाइ नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निम्ति सुजाता गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, सुरक्षाकर्मी, सञ्चारकर्मीज्यूहरू लगायत कार्यक्रममा उपस्थित मङ्गोल प्रेमी आदरणीय आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू, म सुजाता गुरुङको तर्फबाट जय मङ्गोल। आज 23 मे 2024 बिहिबारको दिन मङ्गोल नेसनल अर्गनाइजेसन संखुवासभा जिल्लाको ऐतिहासिक दोस्रो अधिवेशनको घोषणा सभा कार्यक्रममा यस खाँदबारी नगरपालिका वडा नम्बर 1 स्थित नगरपालिकाको हल सभामा भइरहेको छ। कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गराउनुको निमित्त उपस्थिति सम्पूर्ण आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रमको अन्त्यसम्म बसेर कार्यक्रमलाई सुनिदिनु, बुझिदिनु, कार्यक्रमको सभ्य बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा मेरो व्यक्तिगत तर्फ साथै मूल आयोजक सभाको तर्फबाट हार्दिक स्वागत गर्दै जय मङ्गोल।
पाँच क्रान्ति स्वरूप दीप प्रज्वलन, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्तिको प्रतीक स्वरूप आजको यस कार्यक्रममा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ आजको यस कार्यक्रमका प्रमुख अतिथि साथै विशिष्ट अतिथिज्यूहरू लगायत अन्य अतिथि।
कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा?
र आज
कसरी जन्म्यौ ए गोपाल तिमी मङ्गोलको भूमिमा?
समुद्घाटन सँगसँगै महामानव सिद्धार्थ बुद्ध, जसको आज 2578औँ जन्म जयन्ती पनि रहेको छ र महामानव सिद्धार्थ बुद्धको तस्बिर साथै महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा खदा अर्पण गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
बिर्सने छैन दूरदर्शी सन्देश, बिर्सने छैन दूरदर्शी सन्देश लाखौँ यो जुनीमा।
आज महामानव सिद्धार्थ बुद्धको जन्म जयन्तीको अवसरमा सँगसँगै मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक संखुवासभा जिल्लाको अधिवेशन उहाँको बुद्ध जयन्तीको दिनको अवसरमा पनि आज हामीले कार्यक्रम गरिरहेका छौँ र धेरै धेरै ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
गोपाल लाखौँ यो जुनीमा। मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई। र सँगसँगै आज तपाईँ हामी यस कार्यक्रममा उपस्थित भइरहँदा महामानव डाक्टर गोपाल गुरुङज्यू, जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरिदिनु भयो, जुन मङ्गोल नेसनल अर्गनाइजेसनको मार्फतबाट मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर तपाईँ हामी आज यस कार्यक्रममा उपस्थित भइरहेका छौँ।
मूलवासी मङ्गोल बिउजाउँदै हिँड्दा बैरीको खेलैमा। के कति खायौ कसरी सुत्यौ, के कति खायौ।
साथै विशिष्ट अतिथि लगायत अन्य अतिथि, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका लागि पाल्नुभएका अन्य जिल्लाबाट र यसै जिल्लाबाट विभिन्न कष्टहरू सहेर आउनुभएको सम्पूर्ण मङ्गोल प्रेमी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र प्रान्तीय सभा कोशी प्रान्तीय सभाको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। मलाई जुन कार्य सुम्पनु भएको छ म त्यसैलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। हिजो मात्रै भएको बन्द सत्रबाट एउटा संखुवासभा जिल्लाले मङ्गोल योद्धाहरूको एउटा टिम तयार पारेको छ, जुन टिम म तपाईँहरूलाई वाचन गर्दै जानेछु र क्रमशः तपाईँहरू अगाडि आएर लामबद्ध भएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सरस्वती नाम वाचन गर्दैछु। अध्यक्ष शुक्र राई, सचिव रमेश राई, कोषाध्यक्ष सुकुमाया गुरुङ, सहसचिव सुजाता गुरुङ, प्रचार प्रसार सचिव ताराबहादुर राई, सदस्य पञ्चकुमार गुरुङ, सदस्य सन्तोष गुरुङ, सदस्य नवीन राई, सदस्य ओमबहादुर गुरुङ, सदस्य युवराज राई, सदस्य सीता राई, सदस्य दिलबहादुर जिमी, सदस्य टङ्क गुरुङ, सदस्य शान्ति गुरुङ राई, सदस्य रोशन गुरुङ, सदस्य मिलन गुरुङ, सदस्य दिलु लिम्बू, सदस्य राजकुमार गुरुङ, सदस्य धनकुमार राई, सदस्य ठगबहादुर गुरुङ, सदस्य तिलक राई, सल्लाहकार सदस्य माया गुरुङ, सल्लाहकार सदस्य गणेश कुलुङ, सल्लाहकार सदस्य भरत लाङछवा राई। सम्पूर्ण स्टेजमाथि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः फेरि म उहाँहरूको नाम एकपटक वाचन गर्न गइरहेको छु। अध्यक्ष शुक्र राई, सचिव रमेश राई, कोषाध्यक्ष सुकुमाया गुरुङ, सहसचिव सुजाता गुरुङ, प्रचार प्रसार सचिव ताराबहादुर राई, सदस्य पञ्चकुमार गुरुङ, सदस्य सन्तोष गुरुङ, सदस्य नवीन राई, सदस्य ओमबहादुर गुरुङ, सदस्य युवराज राई, सदस्य सीता राई, सदस्य दिलबहादुर जिमी, सदस्य टङ्क गुरुङ, सदस्य शान्ति कुलुङ राई, सदस्य रोशन गुरुङ, सदस्य मिलन गुरुङ, सदस्य दिलु लिम्बू, सदस्य राजकुमार गुरुङ, सदस्य धनकुमार राई, सदस्य ठगबहादुर गुरुङ, सदस्य तिलक राई, सदस्य डाटी लामा शेर्पा, सल्लाहकार सदस्य माया गुरुङ, सल्लाहकार सदस्य गणेश कुलुङ, सल्लाहकार सदस्य भरत लाङछवा राई रहेको छ। यसरी 25 जनाको चाहिँ उहाँहरूको नामावली रहेको छ। उहाँहरूलाई हाम्रो यस आजको खुल्ला घोषणा सभाको प्रमुख अतिथिज्यूले खदा अर्पण गरेर उहाँहरूलाई शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु। साथै अतिथिज्यूहरू पनि उहाँ पछाडि उहाँहरूलाई शुभकामना दिनका लागि आउनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण हाम्रो अतिथिज्यूहरू।
मङ्गोलको झन्डा बोकी अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ, अघि बढ्दै जाउँ। हिमालबाट उठौँ, मङ्गोल पहाडबाट जुटौँ, तराईबाट जागौँ, मङ्गोल मधेसबाट उठौँ।
सानो भन्दा बडा
बिउझाउन मङ्गोलहरूलाई उठाउँ सबले।
हुने भइसक्यो। अब बेलामा सोच है गाउँले, अब धेरै बुझ है गाउँले, अब बेलामा सोच है गाउँले, अब बेलामा बुझ है गाउँले, होइन जनजाति होइन आदिवासी, हो होइन जनजाति होइन आदिवासी, म त हजुर मङ्गल मूलवासी, हो हामी हजुर मङ्गल मूलवासी, हो म त हजुर मङ्गल मूलवासी, हामी हजुर मङ्गल मूलवासी। अधिवेशन सफल बनाउनु छ, है क्रान्तिलाई अब्बल बनाउनु छ। अधिवेशन सफल बनाउनु छ, है क्रान्तिलाई अब्बल बनाउनु छ। देश बनाउने हातहरू सबलाई सक्यो, भ्रष्टाचारको दिमागमा खलबलाइसक्यो। देश बनाउने हातहरू सबलाई सक्यो, भ्रष्टाचारको दिमागमा खलबलाइसक्यो। उड्दैछ मूलवासी, कलम हो हतियार, उड्दैछ भूमिपुत्र, दलाल हो हतियार, उड्दैछ मूलवासी, कलम हो हतियार, उड्दैछ भूमिपुत्र, दलाल हो हतियार। जय मङ्गल, जय मङ्गल, जय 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 मङ्गल, जय मङ्गल, जय मङ्गल, जय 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 मङ्गल। मूलवासी उड्दैछौँ। एक एक सकिन अब खोज्दैछौँ, चारै दिशाबाट मूलवासी उड्दैछौँ। यो देशको भूमिपुत्र हामी मूलवासी, वीर मङ्गल इतिहासमा हामी साहसी। यो देशको भूमिपुत्र हामी मूलवासी, वीर मङ्गल इतिहासमा हामी साहसी। उड्दैछ भूमि पुर्खाले जोगाएको देश, बुझौँ है वीर मङ्गल, बदल्नु छ परिवेश। हाम्रै हो यो भूमि, पुर्खाले जोगाएको देश, बुझौँ है वीर मङ्गल, बदल्नु छ परिवेश। जय मङ्गल, जय मङ्गल, जय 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 मङ्गल, जय मङ्गल, जय मङ्गल, जय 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 मङ्गल। हुन सक्दैन, डाँडाको बाटो छेकी रोक्न सक्दैन। फुलेको बाटो अब हुन सक्दैन, डाँडाको बाटो छेकी रोक्न सक्दैन। बैरीहरू डराएर अब आँटिसक्यो, आँधीहुरी तुफान बनी अघि बढिसक्यो। बैरीहरू डराएर अब आँटिसक्यो, आँधीहुरी तुफान बनी अघि बढिसक्यो। उड्दैछ मूलवासी, कलम हो हतियार, बनाउनु छ। अधिवेशन अब सफल बनाउनु छ, वैचारिक क्रान्तिलाई अब्बल बनाउनु छ। देश बनाउने हातहरू सल्बलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो। देश बनाउने हातहरू सल्बलाइसक्यो, भ्रष्टहरूको दिमाग अब खलबलाइसक्यो। उठ्दैछ मूलबासी, कलम हो हतियार। उठ्दैछ भूमिपुत्र, दलाल हो होसियार। उठ्दैछ मूलबासी, कलम हो हतियार। उठ्दैछ भूमिपुत्र, दलाल हो होसियार। जय बङ्गल, जय बङ्गल, जय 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 बङ्गल। जय बङ्गल, जय बङ्गल, जय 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 बङ्गल। जय बङ्गल, जय बङ्गल, जय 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 बङ्गल।
धन्यवाद छ संखुवासभा जिल्लाका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमाझ म गायक कृष्ण द्रोङ तामाङ छुट्टिन चाहन्छु। तपाईँहरूको माझ कुनै समय, कुनै साल फेरि पनि भेट्ने बाचा गर्दै आजलाई भने म छुट्टिन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूमा मेरो व्यक्तिगत तर्फ साथै कोशी प्रान्तीय सभाको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम विधिवत रूपमा सभ्य र भव्य रूपमा समापन भएको घोषणा गरिदिनु हुनका निम्ति आजको यस कार्यक्रमको सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन दोस्रो ऐतिहासिक संखुवासभा जिल्ला अधिवेशन घोषणा सभाको मूल आयोजक सभाको संयोजक शुक्र राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।
धन्यवाद सञ्चालिका ज्यू। सबैजनालाई जय मङ्गोल भन्न चाहन्छु। र हाम्रो संखुवासभा ऐतिहासिक तेस्रो अधिवेशन किन यो मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो आवश्यकता छ भन्ने कुराहरू आज हामी यस संखुवासभामा रहेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी हामी अगाडि बढ्न चाहन्छौँ र अगाडि कसरी बढाउँछौँ भन्ने कुराहरू हाम्रो मङ्गोल नेसनल खास वास्तवमा के हो र यसको उद्देश्य के हो भन्ने कुराहरू सबै हाम्रो केन्द्रीय लेभल र हाम्रो रगत सभाबाट प्रष्ट तपाईँहरूलाई स्पष्ट तपाईँहरूलाई सुझाव सल्लाहदेखि लिएर तपाईँहरूलाई प्रशिक्षण पनि सुनाउनु भएको छ। र हामी साँच्चीकै यो देशको को रहेछौँ र हामीलाई राजनीतिक क्रान्ति गर्दाखेरि हामीलाई के को आवश्यक रहेछ र हामी यो देशमा आज को थियौँ भन्ने हाम्रो अस्तित्वको लागि, अस्तित्वको निम्ति हामी साँच्चीकै यो देशमा दास भएर बस्नु परेको रहेछ भन्ने कुराहरू उहाँहरूले स्पष्ट यही मञ्चबाट हामीलाई सबैलाई हाम्रा सम्पूर्ण टाढा टाढाबाट पाल्नुभएका हाम्रा मङ्गोल प्रेमीहरूलाई अघि नै स्पष्ट बनाउनु भएको छ। र अब हामी साँच्चीकै यो संखुवासभा मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो टिमहरूले अब साँच्चीकै यो मङ्गोलमय बनाउनुलाई साथ र सहयोग दिनुहुन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। र अहिले जम्मा 5वटा गाउँपालिका, 5वटा नगरपालिका र 76वटा वार्डहरूमा चाहिँ अब पुनर्गठन गरेर मङ्गोलमय बनाउनुपर्छ। यस्तो अधिवेशनहरू धेरै ठाउँ गर्नुपर्छ। अब हाम्रो मान्छेहरू अघि धेरै हुनुहुन्थ्यो, अहिले सबैजना आफ्नो उहाँहरूको मन मस्तिष्क के भइरहेको छ भने कहिले घर पुग्ने। अब विभिन्न यो असारको समयमा यो चाहिँ हाम्रो चाहिँ अहिले एकदमै कमाइ लाउनुलाई हाम्रो घरमा दुःखहरू भएकोले गर्दा सबै आमा बुवाहरूलाई धेरैभन्दा धेरै कष्ट पनि भइरहेको होला, पिर पनि भइरहेको होला। हाम्रो र चेलीबेटीहरूलाई पनि कति पिर मार्का कति टेन्सनमा छ, उहाँहरू पनि अब घरमा हरेक समस्याहरूलाई थाती राखेर आउनुभएको छ। र हाम्रो सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी लिए तापनि तर साँच्चीकै हामी यो देशमा अब शासक बन्नुपर्छ भन्ने उद्देश्य छ र हाम्रो लक्ष्य पनि हो। र हामी जो कोहीले सबैजना जति पनि भएको व्यक्तित्वहरूले तह र तत्त्वबाट अब राजनीति गर्नुपर्छ।
साँच्चीकै हामीलाई यो देशमा खेताला गोठाला कामारा मात्रै राखेको रहेछ भन्ने कुराहरू स्पष्ट हुँदा हुँदै पनि हाम्रो मान्छेहरू अझै पनि कतातिर गइरहेको छ। मङ्गल दर्शनले सम्पूर्ण आमा बुवा दाजुभाइ बहिनीहरूले पर्ची, अलिक मेरो स्वर पनि सुकिरहेको छ कि नाराले, पर्चीहरू पनि बाँड्ने, आधेखा सोचाइ भन्ने, अस्तित्वको खोज, धेरैवटा बुकहरू, महामानव डाक्टर गोपाल गुरुङ त्यस्ता विभिन्न बुकहरू पनि अध्ययन गर्नुहोला र अध्ययनले पनि हामीलाई साथ सहयोग दिन्छ र हामीलाई हरेक कुरामा अब राजनीतिक चेतनशील बन्नुपर्छ, मङ्गलमय बन्नुपर्छ। अब हाम्रो लडाइँ त महामानव डाक्टर गोपाल गुरुङले सुरुवात गरिदिइसक्नु भएको छ। उहाँले यो सङ्गठन जुन स्थापना गर्नुभयो, उहाँले पाउनुभयो त के भन्दाखेरि मर्ने बेलामा उहाँले केही पाउनु भएन, तर हामीलाई जगाउने र बिउजाउने कामहरू गराउनु भएको छ। साँच्चीकै अब उहाँले गर्दाखेरि हाम्रो मान्छेहरू सबै अहिलेसम्म सुतिरहेको थियो, बिउजेकै थिएन। हाम्रो मान्छे राजनीतिक क्रान्ति गर्नै चाहँदैन। हाम्रो मान्छे त खेताला पात गोठाला दाउरा घाँस गरेर गइरहेको छ। र अब हामी साँच्चीकै गाउँ गाउँ टोल टोलबाट हाम्रो यो संखुवासभामा त सुरुवात मात्रै हुँदैछ। गाउँ गाउँ टोल टोलमा गएर हामीले चाहिँ क्रान्ति गर्नुपर्छ, हामीले प्रशिक्षण दिनुपर्छ र गाउँ टोलहरूको यी माओवादी काङ्ग्रेस एमाले भनाउँदोहरूलाई हामीले बढी गाली गरिराख्दा पनि हामी नै पनि गलत छौँ कि भन्ने कुराहरू हाम्रो प्रवक्ताज्यूहरूले स्पष्ट पनि बनाउनु भएको छ। अब हाम्रो अस्तित्व कहाँ छ त? हाम्रो सभ्यता कहाँ छ? हामी कुन युगमा छौँ? हामी यो देशको 1125 वर्ष यो देशमा शासन गरेका थियौँ, तर हाम्रो मान्छे त अहिले शोषण भएको छ। जस्तै यो देशमा बाहुन क्षेत्रीयहरू आएको जम्मा टोटल यो देशमा 500 वर्ष जति भयो, 300 वर्ष भयो यो देशमा शासन गरेको। तर हाम्रो मान्छेहरू त अहिले पनि सबै कुरा दास मात्रै भएको छ। अहिले त 77 जिल्लाको मुख्यमन्त्रीहरू पनि हुने रहेछ, प्रधानमन्त्री पनि हुने रहेछ, गृहमन्त्री पनि हुने रहेछ। त्यो कारणले अब हाम्रो मान्छेहरू तह तत्व र हरेक ठाउँमा लड्नु सिक्नुपर्छ, सङ्घर्ष गर्नु सिक्नुपर्छ। हामी एकैचोटि कुर्सीमा राख्दा काम गर्दैनौँ, सङ्घर्ष गरेर हरेक आफ्नो तह र तत्त्वबाट हामीले क्रान्ति गर्दै गयौँ भने, बुझ्दै गयौँ भने अब हामी एकाबद्ध भएर अगाडि बढ्दाखेरि त साँच्चीकै हातैमालो गरेर सुमा सुगन्ध थपेर हामी यो देशको साँच्चीकै शासक बन्ने रहेछौँ भन्ने कुराहरू स्पष्ट छ। अब यिनीहरू माओवादी काङ्ग्रेसहरूले कहाँ लान्छ भन्दाखेरि यिनीहरूले हामीलाई दास मात्रै बनाउँछ, हामीलाई शासक बनाउँदैन भन्ने कुराहरू स्पष्ट पारिसक्नु भएको छ हाम्रो प्रवक्ताजीहरूले। मैले धेरै बोल्नुभन्दा पनि तपाईँहरूले हामीलाई अब यो संखुवासभालाई माया गरेर धेरै अब हाम्रो टिमबाट, हाम्रो आयोजक सभाबाट धेरै तपाईँहरूलाई दुःख कष्ट पीड हाम्रो भुल गल्ती भयो होला, त्यसमा हामी आयोजक कमिटी नै क्षमा माग्दै यो हाम्रो गरिमाई यो भव्य र सभ्यको साथ हाम्रो बन्द सत्र खुल्ला घोषणा कार्यक्रमलाई सफल पार्नको निम्ति विभिन्न तह तत्त्वबाट उपस्थित भइदिनु भएको छ। उहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि अब छोटकारीमा हामीलाई हरेक ठाउँ पुग्नुपर्नेछ र धेरै बाधा अडचन समस्याहरू छ र हामी अब सबै वडा सबै पालिकाहरूमा यसरी नै प्रशिक्षण दिएर यसरी नै भेटेर मङ्गलमय बनेर हाम्रो सिद्धान्त हाम्रो वैचारिक क्रान्तिहरूलाई युद्ध बनेर हामीले सुरुवात गरेको यो जस हाम्रो क्रान्तिलाई सफल बनाउनुपर्छ भन्दै सबैलाई म यही मञ्चबाट जानकारी गराउन चाहन्छु। अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गएर हामी साँच्चीकै क्रान्ति गर्नुपर्छ, हामीले प्रशिक्षण दिनुपर्छ र त्यो भन्दै धेरैभन्दा धेरै तपाईँहरूले दुःख कष्ट तपाईँहरूलाई हाम्रो प्रभात सभा र हाम्रो विभिन्न कलाकार प्रेमी हामीलाई विभिन्न तह तत्त्वबाट सहयोग गरेर आज सम्पन्न गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद र आज उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको खुल्ला घोषणा कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गराउँछु। हस्त, जय मङ्गोल।